शान्ति। बाबाले हामी बच्चाहरूलाई यादको यात्रा मजबुत हुनुपर्छ भन्नुहुन्छ। जति सक्छौ त्यति मलाई याद गर। यादमा नै शक्ति छ, यादले नै विकर्म विनाश हुन सक्छ। त बाबालाई हामी सबैको यादको नै आवश्यकता छ। त्यसैले बाबाले हामी बच्चालाई इसारा दिनुहुन्छ, बच्चे याद गर। अच्छा, आज 2081 भदौ 7 गते शुक्रबार 23/8/2024। बाबाको महावाक्य छ, मीठे बच्चे, दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौं भने दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौं भने तिम्रा सबै दुःख हट्छन्, तिम्रा सबै दुःख हट्छन्। अन्तमति सो गति हुन्छ। अन्तमति सो गति हुन्छ। मीठे बच्चे, दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौं भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? अरू यादले पाप कटिन्छ। अरू त बाबाको उत्तर छ, पहिलो पोइन्ट, किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। दूसरा नम्बर, यादले नै आत्मा सतो प्रधान बन्छ। यादले नै आत्मा सतो प्रधान बन्छ। तीसरा नम्बर, अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ।
अन्त समयमा एक बाबाको यादमा रहन सक्छौ। अन्त्यको लागि नै गाइन्छ। अन्तकाल जो स्त्री सुमरे, अन्तकाल जो स्त्री सिमरे। 4 नम्बर, बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज, बाबा जस्तो मिठो चिज दुनियाँमा कोही छैन, दुनियाँमा कोही छैन। त्यसैले बाबाको निर्देशन छ। के छ निर्देशन? त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, हिँड्दा डुल्दा मलाई नै याद गर। प्यारा बच्चाहरू, हिँड्दा डुल्दा मलाई नै याद गर। फेरि एकपटक, मिठे बच्चे दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? उत्तर, किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। यादले नै आत्मा सतो प्रधान बन्छ। अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ। अन्तको लागि नै गाइन्छ, अन्तकाल जो स्त्री सिमरे। बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज दुनियाँमा कोही छैन। त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, हिँड्दा डुल्दा मलाई नै याद गर। ओम शान्ति। कसको यादमा बसेका छौ? यो हो प्यारो भन्दा प्यारो सम्बन्ध एक बाबासँग, जो सबैलाई दुखबाट छुटाउने वाला हुनुहुन्छ। बाबाले बच्चाहरूलाई देख्नुहुन्छ अनि बच्चाहरूका सबै पाप काटिँदै जान्छन्। आत्मा सतो प्रधानतर्फ गइरहेको छ। दुःख त अथाह छ नि, गायन पनि गर्छन् दुःखहर्ता सुखकर्ता। अब बाबा तिमीलाई वास्तवमा सबै दुःखबाट छुटाउन आउनु भएको छ। स्वर्गमा त दुःखको नाम निशान हुँदैन। यस्ता बाबालाई याद गर्नु धेरै आवश्यक छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ, स्वर्ग सुखदायी दुनियाँ, जहाँ दुःखको नाम निशान पनि छैन। त यस्तो बाबालाई याद गर्न त कति आवश्यक छ? धेरै आवश्यक छ। बाबाको बच्चाहरूसँग प्यार हुन्छ नि, यो त तिमीले जानेका छौ। बाबाको कुन कुन बच्चाहरूसँग प्यार छ? एउटा गीत पनि छ, बाबाको प्यार कस्तो हुन्छ बताउन सकिँदैन, देखाउन मिल्दैन। प्यार कसले गर्यो, मलाई कति गर्यो भनेर कति तौलिन पनि मिल्दैन, देखाउन पनि मिल्दैन। त्यो त आफूलाई अनुभव हुन्छ कि कति म नियम मर्यादाभित्र रहेको छु र मलाई बाबाको कति मद्दत मिलेको छ भन्ने कुरा त त्यो खुद आफूलाई थाहा हुने कुरा हो। बाबाको कुन कुन बच्चाहरूसँग प्यार छ, बच्चाहरूलाई सम्झाइएको छ, आफूलाई आत्मा सम्झ, देह नसम्झ। जो राम्रा रत्नहरू छन् उनीहरूले बाबालाई हिँड्दा डुल्दा याद गर्छन्। यो पनि किन भन्नुहुन्छ? बाबाले हिँड्दा डुल्दा पनि मलाई याद गर, हिँड्दा डुल्दा पनि अन्य चिज वस्तु वैभव पदार्थमा बुद्धि नजाओस् भनेर मेरो याद गर भन्नुभयो बाबाले। किन भन्नुहुन्छ यो कुरा? किनकि तिम्रो जन्म जन्मान्तरदेखिको पापको घडा भरिएको छ, त्यसैले यस यादको यात्राबाट नै तिमी पाप आत्माबाट पुण्य आत्मा बन्छौ। यो पुरानो तन हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। दुःख आत्मालाई नै मिल्छ, शरीरलाई चोट लागे भने आत्माले दुःखको महसुस गर्छ। प्राणै छैन भने त चितामा जलाउँदा पनि त ऐया भन्दैन, हैन? यो सबै महसुस कसले गर्छ? आत्माले गर्छ। आत्माले भन्छ म रोगी दुखी छु, यो हो दुःखको दुनियाँ, जहाँ गए पनि दुःख नै दुःख छ। सुखधाममा त दुःख हुन सक्दैन। जहाँ सुखधाम छ त्यहाँ दुःखको नाम निशान पनि हुन सक्दैन। दुःखको नाम लिनु अर्थात् तिमी दुःखधाममा छौ, सुखधाममा त अलिकति पनि दुःख हुँदैन। समय पनि थोरै बाँकी छ, यसमा बाबालाई याद गर्ने पुरा पुरुषार्थ गर्नु छ। जति याद गर्दै जान्छौ त्यति सतो प्रधान बन्दै जान्छौ। पुरुषार्थ गरेर अवस्था यस्तो बनाउनु छ जसले गर्दा तिमीलाई पछि गएर एक बाबा बाहेक अरू केही पनि याद नआओस्। एक बाबा दूसरा न कोही। एक बाबा हुनुहुन्छ त हामीले बाबाको लागि समय दिन सक्छौँ, याद गर्ने समय दिन सक्छौँ, बाबाको महावाक्य सुन्नको लागि समय दिन सक्छौँ। अरू कोही छँदै छैन भने समय कहाँ जान्छ अन्त? हिँड्दा डुल्दा खाँदा पिँदा बस्दा हर कार्य गर्दा एक बाबा दूसरा न कोही। एक गीत पनि छ, अन्तकाल जो स्त्री सुमरे। यो अन्तकाल हो नि, पुरानो दुनियाँ दुखधामको अन्त छ। अहिले तिमीले सुखधाममा जाने पुरुषार्थ गर्छौ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, यो त याद रहनुपर्छ नि। हामी केबाट के बनेका छौँ? शूद्रबाट ब्राह्मण बनेका छौँ। मतलब हामीले आफैले गरेको पहिला कर्म देखेर हामीलाई आफैलाई राम्रो लाग्दैन, हो कि होइन? त्यही भएर बाबाले भन्नुभयो शूद्रलाई दुःख छ, हामी दुःखबाट निस्केर फेरि अहिले चोटी चढिरहेका छौँ। चोटी भनेको टुप्पी, माने सबभन्दा उच्च ठाउँमा छौँ। त्यसैले एक बाबालाई याद गर्नु छ। बाबा परम प्रिय हुनुहुन्छ, उहाँभन्दा मिठो चिज अरू के छ र? बाबा प्रश्न गर्नुभएछ, बाबा भन्दा मिठो चिज अरू केही छ? मिठे बाबा, प्यारे बाबा भन्छौँ। आत्माले उहाँ परमपिता परमात्मालाई नै याद गर्छ नि। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ जस्तो मिठो यस दुनियाँमा कुनै चिज हुन सक्दैन। बाबाले त भन्नुभयो, तर बच्चाहरूलाई के छ? यति धेरै बच्चाहरू छन्, याद गर्न कति समय लाग्छ होला? एक सेकेन्ड। सारा सृष्टिको चक्र कसरी घुम्छ त्यो पनि तिमी बच्चाहरूको बुद्धिमा अर्थसहित छ। जसरी कोही नाटक हेरेर आयो, उसलाई कसैले नाटक याद छ भनेर सोधेमा तत्काल सारा नाटक बुद्धिमा आइहाल्छ। कोही फिल्म हेरेर आयो, सिरियल नाटक केही हेरेर आयो भने त केही सोध्यो भने उसले सरर बताइदिन्छ, कसले के डायलग बोलेको थियो, को के काम गरेको थियो, कहाँनिर कसले के गर्यो, होइन, त्यो को हिरो थियो, को भिल्नी थियो, को के थियो, सब एक एक बताइदिन्छ मान्छेले, हो कि नै? बुद्धिमा सबै याद आइहाल्छ। हामी पनि त यो संसारमा नाटक खेलेको हो, यो पनि त ड्रामा थाहा हुनु पर्यो, को रचना हो, को रचयिता हो। सुरुदेखि अन्तसम्म त, तर त्यो वर्णन गरेर सुनाउन त समय लाग्छ। आदिदेखि अन्तसम्म सबै एक एक सुनाउन त बाबाले वर्णन गर्न त समय लाग्छ। बाबा बेहदका पिता हुनुहुन्छ, उहाँलाई याद गर्न साथ 21 जन्मको सुख सामने आउँछ। बाबासँग यो वर्षा मिल्छ। सेकेन्डमा बच्चाहरूलाई बाबाको वर्षा सामुन्ने याद आउँछ। याद आउन कति टाइम लाग्छ? सेकेन्डको बात छ। बच्चा जन्मियो अनि बन्यो, पिताले जान्दछन् वारिसले जन्म लियो। बच्चा जन्मियो भने पिताले जान्दछन् वारिसले जन्म लियो। सारा सम्पत्ति याद आउनेछ। तिमीहरू पनि अलग अलग बच्चा हौ, त्यसैले अलग अलग वर्षा मिल्छ नि, अलग अलग याद गर्छौ। हामी बेहदका बाबाका वारिस हौँ। हामी सत्युगमा त एउटै बच्चा हुन्छ, ऊ सारा सम्पत्तिको मालिक ठहरियो। बच्चालाई बाबा मिल्नुभयो, सेकेन्डमा विश्वको मालिक बन्यो। समय त लाग्दैन। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ, महिला नसम्झ। बाबाले के भन्नुभयो? तिमीले आफूलाई आत्मा सम्झ, महिला नसम्झ। यो पुरुष हो, यो महिला हो, भाइ हो, बहिनी हो, यस्तो नसम्झ। बाबाले हामीलाई के देख्नुभयो रहेछ? आत्मा रूपमा देखेर बाबाले शिक्षा दिनुभयो, हामी सबै आत्मा हो। त्यसैले त बाबाले भन्छ आत्मिक स्वरूपमा टिक, आत्मा देख, आत्मासँग कुरा गर। आत्मा त बच्चा हो नि। बाबा भन्नुहुन्छ मलाई सबै बच्चाहरूको याद आउँछ। चाहे जस्तो भए पनि बाबालाई सबै बच्चाहरूको याद आउँछ। आत्माहरू सबै भाइ भाइ हुन्। जति पनि सबै धर्मका आउँछन् उनीहरूले भन्छन् सबै भाइ भाइ हुन्, तर बुझ्दैनन्। अहिले तिमीले जान्दछौ हामी बाबाका अति प्यारा बच्चा हौँ। बाबाबाट पुरा बेहदको वर्षा अवश्य मिल्छ। कसरी लिन्छौँ त्यो पनि तिमी बच्चाहरूलाई सेकेन्डमा याद आउँछ। हामी सतो प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ। सतो प्रधानबाट तमो प्रधान बन्यौँ, अब फेरि सतो प्रधान बन्नु छ। तिमीलाई थाहा छ बाबासँग हामीले स्वर्गको सुखको वर्षा लिनु छ। बाबासँग स्वर्गको पनि फेरि सुखको पनि, बाबाले स्वर्गको सुखको वर्षा लिनु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, देह त विनाशी छ, आत्माले नै शरीर छोडेर जान्छ, फेरि गएर गर्भमा अर्को नयाँ शरीर लिन्छ। शरीर जब तयार हुन्छ तब आत्माले त्यसमा प्रवेश गर्छ, तर त्यो त रावणको वशमा हुन्छ।
विकारहरूको वश भएर जेलमा जान्छ। त्यहाँ त रावण नै हुँदैन, दुःखको कुरा नै हुँदैन। जब वृद्ध हुन्छ तब थाहा हुन्छ अब यस शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्नेछु। सर्पले काँचुली फेरे जस्तै सबै थाहा हुन्छ कि म फेरि भाइ बन्छु, बहिनी बन्छु, कुन शरीरमा गएर प्रवेश गर्छु भन्ने कुरा थाहा हुन्छ। कपडा फेरे जस्तै सबै थाहा लाग्छ। त्यही भएर दुःखको फिलिङ हुँदैन। त्यहाँ त डरको कुनै कुरा नै हुँदैन। यहाँ त कति डराउँछन्, त्यहाँ निडर हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई अपार सुखमा लैजानुहुन्छ। सतयुगमा अपार सुख हुन्छ, कलियुगमा घोर दुःख हुन्छ। त्यसै यसलाई भनिन्छ नै दुःखधाम। बाबाले त कुनै तकलिफ दिनुहुन्न। गृहस्थ व्यवहारमा बस, बाल बच्चाहरूलाई सम्हाल, केवल मलाई याद गर, गुरु गोसाई सबैलाई छोड, म त सबै गुरुहरूभन्दा ठुलो हुँ नि। बाबाको बच्चा बनेर पनि अझै पनि कतिलाई भक्तिको छुटेकै छैन। मेरो गुरुले यस्तो भन्नुभएछ, एउटालाई गुरु बनाइसकेपछि फेरि म यतातिर आउनु हुँदैन कि, होइन? कति मान्छेको मनमा द्वन्द्व होला नि। त्यही भएर बाबालाई पनि यो मुरली चलाउनु पर्यो। बाबाले भन्यो म त सबै गुरुहरूभन्दा पनि ठुलो हुँ नि, गुरुको पनि गुरु सद्गुरु शिव बाबा, ती सबै मेरा रचना हुन्। म बाहेक अरू कसैलाई पतित पावन भनिँदैन। के ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिन्छ र? भनिँदैन नि। म बाहेक देवताहरूलाई पनि भन्न सकिँदैन। अब तिमी बच्चाहरूले के गङ्गालाई पतित पावनी भन्छौ र? जति बेला हाम्रो बाबालाई पाएकै थिएन, बाबाको परिचय थिएन, आत्मा परमात्माको परिचय थिएन, त बाबाले भन्नुभयो त्यति बेला गङ्गालाई नै पतित पावनी भन्दै हिँड्यो। त्यहीँ नुहाउन गयो कति दिन लाएर। गङ्गा सागर नुहाउन त कति दिन लाग्यो होला त्यहाँ पुग्नलाई, होइन? कति दिन लागेर पुग्यो त बाबाले भन्दै हुनुहुन्छ यी पानीका नदीहरू त सदा बगिरहन्छन्, गङ्गा ब्रह्मपुत्र आदि पनि बगिरहेका छन्, यिनमा त स्नान गरी नै रहन्छन्। वर्षा हुँदा बाढी आउँछ, यो पनि दुःख भयो नि, अथाह दुःख छ। बाढीमा हेर कति मनुष्य मरे। अहिले कलियुगमा त पानी धेरै आयो, बाढी आयो, बाढीले पुरा बस्तीको बस्ती बगाएर लिएर गयो। कति दुःखको फिल भइरहेछ, कति मान्छेको मृत्यु भइरहेछ। सतयुगमा दुःखको कुरा हुँदैन, जनावरहरूलाई पनि दुःख हुँदैन, तिनीहरूको पनि अकालमा मृत्यु हुँदैन। सत्यमा कसैले त्यस्तो खाँदै खाँदैनन्, तिनीहरूलाई अकालमा मृत्यु हुनै पर्दैन। अहिले त आफ्नो कालले मर्न पाउँदैनन्, हात पहिल्यै काटेर खाइसक्छन्। त्यसैले बाबाले भन्नुभयो सतयुगमा जानवरहरूको पनि अकालमा मृत्यु हुँदैन। यो ड्रामा नै यसरी बनेको छ। भक्तिमा गाउँछन् बाबा हजुर जब आउनुहुन्छ हामी हजुरको नै बन्छौँ। कसले भनेको? हामी बच्चाहरूले भनेको होइन। बाबालाई बोलायौँ, आउन त आउनुहुन्छ नि, दुःखधामको अन्त सुखधामको आदिमा नै आउनुहुन्छ, तर यो कसैलाई थाहै छैन। सृष्टिको अवधि कति हुन्छ यो पनि जानेका छैनन्। बाबाले कति सहजै बताउनुहुन्छ, सृष्टि चक्रको अवधि 5000 वर्षको हुन्छ। दुनियाँमा कति वर्ष भन्छन्? लाखौँ वर्ष भन्छन्। पहिला के तिमीले जानेका थियौ र उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ हरेक कुरा 1250 वर्षको हुन्छ। सत्य चाहे दुःखको होस् चाहे सुखको युग होस्, 1250 वर्षको हुन्छ।
स्वस्तिकामा पुरा चार खण्ड भएको देखाइन्छ, अलिकति पनि फरक हुँदैन। विवेकले पनि भन्छ हिसाब दुरुस्त हुनुपर्छ, जस्ताको तस्तै हुनुपर्छ। विवेकले पनि भन्छ हिसाब दुरुस्त हुनुपर्छ। पुरीमा पनि चामलको हन्डी बनाउँछन्। कुन पुरीमा? जगन्नाथको पुरीमा। श्रीनाथद्वारेमा दुध घिउको यस्तो आइटम बन्छ। जगन्नाथपुरीमा फेरि चामलको दालको त्यो ठाउँमा प्रसाद बन्छ। चामल भात पकाएपछि के भयो त, त्यो घाम सुकायो, सुकाएपछि प्रसादको रूपमा त्यही दिन्छन्, अनि घरमा ल्याएर त्यही खाने। हामीलाई पनि बुवाले गएर तीर्थ गएर आउँदाखेरि त्यही ल्याइदिनु भएको थियो। अब तेल घिउमा फुराएपछि त्यो फुर्र भुजा जस्तो हुने रहेछ, त अब प्रसादको रूपमा हामीले पनि खायौँ होइन। त बाबाले भन्नुहुन्छ आज हामीलाई, विवेकले पनि भन्छ हिसाब दुरुस्त हुनुपर्छ। जगन्नाथपुरीमा पनि चावलको हन्डी चढाउँछन्, आफै पुरा चार भाग हुन्छ। यस्तो युक्ति बनाएको छ, त्यहाँ भात धेरै खान्छन्। जगन्नाथ भन वा श्रीनाथ भन, कुरा एउटै हो, दुवैलाई कालै देखाउँछन्। श्रीनाथको मन्दिरमा घिउको भण्डार हुन्छ, सबै घिउमा पकाएका मिठा मिठा चिजहरू मिल्छन्। बाहिर पसल लगाइन्छ, कति भोग लाग्छ। बाबाले भन्नुभयो बाहिर पसल लगाउँछन्, कति भोग लाग्छ होला। सबै यात्रीहरूले गएर दोकानबाट लिन्छन्। जगन्नाथमा फेरि भात नै भात हुन्छ। त्यहाँ जगतनाथ, यहाँ श्रीनाथ। सुखधाम र दुःखधामलाई देखाउँछ। श्रीनाथ सुखधामका थिए, उनी दुःखधामका। कालो त काम चितामा बसेर यस समयमा बनेका हुन्। जगन्नाथलाई केवल भातको भोग लगाउँछन्। यिनलाई गरिब र उनलाई धनवान देखाउँछन्। उनका सागर एक बाबा नै हुनुहुन्छ। बाबा ज्ञानको सागर हो। भक्तिलाई भनिन्छ अज्ञान, त्यसबाट केही मिल्दैन। त्यहाँ केवल गुरुहरूको आम्दानी धेरै हुन्छ। होसियार भएर उसबाट कसैले सिके भने भन्छन् उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई यो सिकाउनु भएको हो। ती सबै जन्म लिने शरीरधारी हुन्। अहिले तिम्रो साथमा को हुनुहुन्छ? विचित्र बाबा। उहाँ भन्नुहुन्छ यो मेरो शरीर होइन, यो तिम्रो यी दादाको शरीर हो, जसले पुरा 84 जन्म लिएका छन्। यिनको धेरै जन्मको अन्तमा म यिनमा प्रवेश गर्छु। तिमीलाई सुखधामबाट लैजान यिनलाई गौमुख पनि भनिन्छ। गौमुखमा कति टाढा टाढाबाट आउँछन्। यहाँ पनि गौमुख छ। पहाडबाट पानी त अवश्य आउनेछ। कुवामा पनि दिनहुँ पहाडबाट पानी आउँछ, त्यो कहिल्यै बन्द हुँदैन। हजुरहरू पनि गौमुखको धारामा पानी लिन जानुभयो होला सुरु सुरुमा त होइन, जहाँ सुन चाँदी तामा फलाम सबै पनि पञ्चधातु ठोकेको हुन्छ। त्यही धारामा गएर पानी ल्याएर खायो भने मान्छेलाई सुखको फिल हुन्छ, मुक्ति पाइन्छ भनेर सोच थियो। कतिजना जानुभयो खै हात उठाउनु त? जानुभयो नि होइन। त्यो पहाडमा त्यस्तो धाराहरू बनाइएको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ त्यो त हामी आफैले बनाएको गौमुख भनेर, त्यहाँ साँच्चै नै गाईको मुख त छैन, गौमुखको टाइप बनाएर त्यो नक्सा बनाएर त्यो धारा बनाइदिएको हुन्छ, ढुङ्गाको काठको धाराहरू हुन्छ। त आज बाबाले भन्नुभयो कि पानी आइ नै रहन्छ, कतैबाट सानो खोला आयो भने त्यसलाई गङ्गा जल भनिदिन्छन्। त्यहाँ गएर स्नान गर्छन्, गङ्गा जल सम्झन्छन्। तर पतितबाट पावन यस पानीबाट कहाँ बन्छ र?
बाबा भन्नुहुन्छ पतित पावन त म हुँ। त्यो पानीमा नुहाएर पावन बनिँदैन। पतित पावन त बाबाले के भन्नुभयो? म हुँ, पतितलाई पावन बनाउनेवाला। हे आत्माहरू, म एकलाई याद गर। देह सहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बाबाले तिमीलाई जन्म जन्मान्तरको पापबाट छुटाउनुहुन्छ। यस समयमा त दुनियाँमा सबैले पाप गरिरहन्छन्, थाहा पनि छ, फेरि पनि पाप गरिरहन्छन्। कर्म भोग छ, अघिल्लो जन्ममा पाप गरेका छन्, 63 जन्मको हिसाब किताब छ। अलि अलि कला कम हुँदै जान्छ, जसरी चन्द्रमामा कलाहरू कम हुँदै जान्छन् नि, यो हो फेरि बेहदको दिन रात। अहिले सारा दुनियाँमा त्यसमा पानी, अच्छा, अहिले सारा दुनियाँमा पनि त्यसमा पनि खास गरी भारतवर्षमा राहुको दशा बसेको छ, राहुको ग्रहण लागेको छ। अहिले तिमी बच्चाहरू श्यामबाट सुन्दर बनिरहेका छौ। त्यसैले श्रीकृष्णलाई पनि श्याम सुन्दर भनिन्छ। वास्तवमा कालो बनाइदिन्छन्, काम चितामा चढेका छन्, त्यसैले निशानी देखाइन्छ। तर मनुष्यको केही पनि बुद्धि चल्दैन, एउटा कालो अर्को गोरो बनाइदिन्छन्। अहिले तिमीले गोरो बन्ने पुरुषार्थ गरिरहेका छौ, सतो प्रधान बन्ने पुरुषार्थ गर्यौ भने त बन्छौ नि। यसमा तकलिफको कुरा नै छैन। यो ज्ञान अहिले तिमीले सुन्छौ, फेरि प्राय लोप हुन्छ। चाहे गीता पढेर सुनाउन् तर पनि यो ज्ञान सुनाउन सक्दैनन्। जति गीता पढेको भए पनि, शास्त्रीहरू भए पनि, जस्ताको तस्तै बाबाले दिएको शिक्षा उनीहरूले सुनाउन सक्दैनन्। त्यो भयो भक्ति मार्गको लागि पुस्तक। भक्ति मार्गको लागि धेरै सामग्री छन्, धेरै शास्त्र छन्। कसैले के पढ्छन्, कसैले के गर्छन्। रामको मन्दिरमा पनि जान्छन्, रामलाई पनि कालो बनाएका छन्। कालो किन बनाउँछन्? विचार गर्नुपर्छ। काली कलकत्तेवाली पनि भन्छन्। मामा भनेर हैरान हुन्छ, सबैभन्दा काली उनी छन्, धेरै भयानक देखाउँछन्, उनलाई फेरि माता भन्छन्। तिम्रा यी ज्ञान बाण ज्ञान कटारी आदि हुन्। त्यसैले फेरि उनीहरूले हतियार देखाएका छन्। वास्तवमा कालीमाथि पहिला मनुष्यको बलि चढाउँथे, अहिले सरकारले बन्द गराएको छ। पहिला सिन्धमा देवीका मन्दिर थिएनन्। जब बम पड्क्यो अनि एक ब्राह्मणले भन्यो, कालीले हामीलाई भनेकी छन्, मेरो मन्दिर छैन, छिट्टै बनाऊ, नत्र अरू पनि बम पड्कन्छ। के चाहियो, के चाहियो? र त्यसपछि धेरै पैसा उठ्यो, मन्दिर बने। अहिले धेर धेरै मन्दिर छन्। हेर, अहिले हेर धेरै मन्दिर छन्, कति ठाउँमा भड्किन्छन्। बाबाले तिमीलाई यी सबै कुराबाट छुटाउनको लागि सम्झाउनुहुन्छ। बाबाले भन्नुभयो पहिला त मन्दिर थिएनन्, अहिले मन्दिरहरू छन्। त किनकि कोही पण्डितले आएर यस्तो भनिदियो, कोही ब्राह्मणले आएर उसको कुरा सुनेपछि सबैले फेरि पनि यस्तै धरती नफाटोस् होइन, भूकम्प नजाओस्, बम नपड्कियोस्, यस्तो उपद्रवहरू नहोस् भन्नको लागि मन्दिर बनाए, पैसा उठाए सबैले, सबैको सहयोग मिल्यो। पहिला एउटा पनि थिएन भने बाबाले भन्नुभयो अहिले धेरै मन्दिरहरू छन्। कसैको ग्लानी गर्नुहुन्न, कसैको ग्लानी गर्नुहुन्न।
बाबाले ड्रामाको सम्झाउनुहुन्छ, यो सृष्टि चक्र कसरी बनेको छ। तिमीले जे जति देखेका छौ त्यो फेरि हुन्छ, कुन चिज छैन त्यो बन्छ। तिमीले बुझिसक्यौ हाम्रो राज्य थियो त्यो हामीले गुमाएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने पुरुषार्थ गर। भक्ति मार्गमा तिमीले धेरै कथाहरू सुन्दै आएका छौ। अमर कथा सुन्यौ, फेरि कोही अमर बन्यौ त? बाबाले भन्यो अमर कथा सुन्यौ, के तिमीहरू अमर बन्यौ? कसैलाई ज्ञानको तेस्रो नेत्र मिल्यो? यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अमर पनि बन्न सकेन, ज्ञानको तीसरा नेत्र पनि खुल्न सकेन। यी आँखाले केही पनि नराम्रो नदेख, पवित्र दृष्टिले हेर, अपवित्र दृष्टिले होइन। यस पुरानो दुनियाँलाई नदेख, यो त समाप्त हुनु छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले तिमीलाई राज्य दिएर जान्छु 21 जन्मको लागि। त्यहाँ अरू कसैको राज्य हुँदैन, दुःखको नाम हुँदैन। तिमी धेरै सुखी र धनवान हुन्छौ। यहाँ त मनुष्यहरू कति भोकले मरिरहन्छन्, त्यहाँ त सारा विश्वमा तिमीले राज्य गर्छौ। कति थोरै जमिन चाहिन्छ, सानो बगैँचा फेरि वृद्धि हुँदा हुँदा कलियुगको अन्तसम्म कति ठुलो हुन्छ। 5 विकारको प्रवेशता गर्दा त्यो काँडाको जङ्गल बन्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। बाबाले के भन्नुभयो? काम महाशत्रु हो। यहाँ त मनुष्यहरू कति भोकले मरिरहन्छन्, त्यहाँ त सारा विश्वमा तिमीले राज्य गर्छौ। कति थोरै जमिन चाहिन्छ, थोरै मान्छे हुन्छ त थोरै जमिन चाहियो। सानो बगैँचा फेरि वृद्धि हुँदा हुँदै कलियुगको अन्तसम्म कति ठुलो हुन्छ। 5 विकारको प्रवेशताले गर्दा त्यो काँडाको जङ्गल बन्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसबाट तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। ज्ञान र भक्तिलाई पनि अब तिमीले बुझेका छौ। ज्ञान के हो, भक्ति के हो? किनकि हामीले भक्ति पनि गर्यौँ, भक्तिको बाद फेरि हामी ज्ञानमा आयौँ, त दुइटै कुरा थाहा भयो। विनाश सामने खडा छ, त्यसैले अब छिट्टो छिट्टो पुरुषार्थ गर्नु छ, नत्र पाप भस्म हुने छैन। बाबाको यादले नै पाप काटिन्छ। पतित पावन केवल एक बाबा मात्र हुनुहुन्छ। कल्प पहिला जसले पुरुषार्थ गरेका छन् उनीहरूले नै गरेर देखाउने छन्। अल्छी नबन, बाबा एक बाबा बाहेक अरू कसैको याद नगर। बाबाले भने अल्छी नबन, किनकि बाबाको याद गर्न त अमृत बेला उठ्नु पर्यो, नुमासामको योग चाहियो, सङ्गठित रूपमा योग चाहियो। बाबा हिँड्दा डुल्दा पनि मलाई याद गर भन्नुहुन्छ। अल्छी गर्ने बच्चाले कसरी याद गर्न सक्छ? अल्छी नबन, एक बाबा बाहेक अरू कसैको याद नगर। सबै दुःख दिनेवाला छन्, जो सदा सुख दिनेवाला हुनुहुन्छ उहाँलाई याद गर। यसमा लापरवाही गर्नु छैन। याद गरेनौ भने पावन कसरी बन्छौ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, यी आँखाले नराम्रो देख्नु छैन।
बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, त्यस पवित्र नेत्रले नै देख्नु छ। त्यस पवित्र नेत्रले नै देख्नु छ। सतो प्रधान बन्ने पूरा पूरा पुरुषार्थ गर्नु छ। फेरि एकपटक, यी आँखाले नराम्रो देख्नु छैन। बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यस पवित्र नेत्रले नै देख्नु छ। सतो प्रधान बन्ने पूरा पुरुषार्थ गर्नु छ। दूसरा नम्बर, गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चीज, गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चीज एक बाबालाई याद गर्नु छ। एक बाबालाई याद गर्नु छ। अवस्था यस्तो बनाउनु छ, अवस्था यस्तो बनाउनु छ जसले गर्दा अन्तकालमा एक बाबा बाहेक, अन्तकालमा एक बाबा बाहेक अरू केही पनि याद नआओस्। फेरि एकपटक सुन्नु, गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चीज एक बाबालाई याद गर्नु छ। अवस्था यस्तो बनाउनु छ जसले गर्दा अन्तकालमा एक बाबा बाहेक अरू केही पनि याद नआओस्। वरदान, आफ्नो श्रेष्ठ वृत्तिद्वारा, आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन गर्ने आधार मूर्त भव। आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन गर्ने आधार मूर्त भव। विस्तार, तिमी बच्चाहरू केवल आफ्नो जीवनको लागि मात्र आधार होइनौ, विश्वका सबै आत्माहरूको आधार मूर्त हौ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। दृष्टिबाट सृष्टि परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठचारी दुनियाँ बनिरहेको छ।
अहिले जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ तब भविष्यमा ताज तख्त मिल्छ। स्लोगन: सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने, सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायौ भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, दुःख हर्ता सुख कर्ता बाबालाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। ओम शान्ति।